सम्माननीय सभामुख महोदय, सर्वप्रथम म आज यो रोस्ट्रममा पहिलोपटक उभिँदै गर्दा मलाई विश्वास गरेर यहाँ पुर्याउनु हुने प्युठानी दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई पुनः एकपटक नमन टक्राउन चाहन्छु। सम्माननीय सभामुख महोदय, मान्य अर्थमन्त्रीज्यू स्वयंले भन्नुभएको भाषामा बजेट केवल आङ्किक विवरणको प्राविधिक प्रस्तुति मात्र होइन र अर्थ राजनीतिक दस्तावेज मात्र पनि होइन। तसर्थ यति गहन दस्तावेजहरूमा हलुका वा हतारमा टिप्पणी गरिनुले यसप्रति न्याय हुँदैन जस्तो लाग्छ। तर रासोपालाई बजेटमा होस् या अन्य जुनसुकै विषयमा तिम्रो दार्शनिक आधार के हो भनेर प्रश्न हिन्ता भावले गरेको पाइन्छ। तसर्थ सो कोणबाट पनि बजेटमाथि चर्चा गर्ने अनुमति चाहन्छु। सभामुख महोदय, म मेरो माउली हजुरबुवा स्वर्गीय मेघराज आचार्यसँग एङ्गेल्सको परिवार, समाज र राज्यको उत्पत्ति पढेर हुर्केको हुँ। मेरो हाल 105 वर्ष पुग्नुभएको हजुरबुवा कविराम वैदिक आज पनि प्युठान खैरामा दिउँसो 1 बजेसम्म पूजापाठ गर्दै हुनुहुन्थ्यो। सनातन पूर्वीय दर्शनको अभ्यास र समाजवादको अध्ययनसँगै हामीमध्ये धेरैजना हुर्कियौँ। मान्य अर्थमन्त्री र मैले अध्ययन गरेको एउटै विश्वविद्यालय लन्डन स्कुल अफ इकोनोमिक्सको इतिहास फेबियन सोसाइटीसँग जोडिएको छ, जो बेलायतको समाजवादी अभियानको अभिन्न हिस्सा थियो। तर विश्वविद्यालय जडसूत्रवादी हुँदैन भन्ने उदाहरण त्यही विश्वविद्यालयमा भएको फ्रेडरिक हायेकका लिबरल पोलिटिकल इकोनोमी सिद्धान्तलाई समेत हायेक प्रोग्रामबाट स्थान दिइएको थियो। हामी दायाँ वा बायाँ भन्ने बाइपोलर वर्ल्डमा छैनौँ, विखण्डीकृत राजनीतिमा छैनौँ। आजको युगमा नीतिहरू मल्टिडाइमेन्सनल हुन्छन्, एकाङ्की हुनैपर्छ भन्ने छैन, संसारका कुनै पनि देश छैनन्। हामीलाई व्यवसाय गर्न पाउने हकको संरक्षण गर्नु छ र हामीलाई बढ्दै गरेको आर्थिक असमानताबारे पनि चिन्ता छ। सामाजिक न्याय र अवसरको समानता हाम्रा प्रतिबद्धता हुन्। हामीलाई निम्न वर्गको चिन्ता छ, तर वर्गीय राजनीतिमा टेकेर मजदुरहरूलाई दलीय बन्धनमा पारी आफ्नो पोलिटिकल मसिनरी बनाउनु छैन। सम्मान्य सभामुख महोदय, सामाजिक न्यायसहितको उदार अर्थतन्त्र र लोक कल्याणकारी राज्यको निर्माण हाम्रो पार्टीको मूल सिद्धान्त र आदर्शमा छ। तर हाम्रो बाचापत्रमा हामीले लेखेको झैँ हामी स्पष्ट छौँ कि सामाजिक न्यायको दायरा राष्ट्रको आर्थिक सामर्थ्य र दिगो लोक कल्याणकारी राज्यको आकारसँग प्रत्यक्ष रूपमा सम्बन्धित हुन्छ। हो, त्यसकै बीचबाट निस्किएको एउटा उदाहरण थियो समता शुल्क, पब्लिक फाइनेन्सको एउटा फन्जिबिलिटी केस। यसमा पनि प्राइभेट स्कुलको सन्दर्भमा फीको 3% मात्र तय गरिएको छ। देशैभरका दलित र निम्न आय परिवार लगायतका लक्षित विद्यार्थीहरूको छात्रवृत्तिमै 8 अर्ब 60 करोड दायित्व पर्न आउँछ। यसको पूर्ति गर्दै समता शुल्कले आफ्नो नाम अनुसारको समता प्रवर्धन गर्न सहयोग पुर्याउँछ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले यही रोस्ट्रमबाट बोल्नुभएको तर ओझेलमा पारिएको अर्को कुरा के थियो भने उहाँ मेयर रहँदा व्यवस्था गरिएको छात्रवृत्ति र निःशुल्क बेड नै समाजवादको एउटा सुरुवाती प्रतीक हो भन्ने। हामी दार्शनिक आधारमा चुकेका छैनौँ सभामुख महोदय, बुझेर कार्यान्वयनको बाटोमा समेत हिँडिसक्यौँ। यो बजेट हाम्रो सपनाको राज्य निर्माण गर्ने दुवै पाटा, आर्थिक सामर्थ्य बढोत्तरी गर्ने र लोक कल्याणकारी दायित्वलाई इफिसियन्ट बनाउने दिशामा निसन्देह हिँडेको छ। हामीलाई यो पनि हेक्का छ कि हामीले स्वीकार र सम्मान गरेको नेपालको संविधानका राज्यका निर्देशित सिद्धान्तमै यी कुरा स्पष्ट छन्।